कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। पुलिसले गर्ने काम पत्रकारले गर्यो भनेर कराउँदै छन् रे दुई चारवटा चल्लाहरू। कामभन्दा गफ बढी जालीकाती हल्लाहरू। वर्दी बिनाको पुलिस हो पत्रकार, राज्यको हो चौथो अङ्ग। तिमी जस्तै आरोपहरू पनि लाउन सक्छौ, तर रविले अमेरिकन नागरिकको कुरा गरेका छैनन्। उनी अमेरिका बसेका थिए, ज्ञानको खोजी गर्न प्रवास बसेका थिए। रविलाई विदेशी भन्नेहरू तिमीहरू बरु स्वाभिमानमा बिक्न सक्छौ, डलरको आडमा टिक्न सक्छौ, तर रवि रवि हुन्। जुनकिरी र सूर्यलाई तुलना नगर, किनकि उज्यालो छर्दैमा जुनकिरी सूर्य हुँदैन। बदर चरित्र किन देखाउँछौ? आजकाल त रत्न पार्कको रुखमा बस्न छाड्यौ भन्ने सुनेको थिएँ। घर पालुवा भइरहेछौ भन्थे, तर पहिलेको स्वभाव जस्तै रहेछ। तिमी चेस खेल्न आउनु भन्छौ, रत्न पार्कमा खेल्न चेस, कतारको ओलम्पिक जाऊ चेस खेल्न चाहिँ नाइ, हराउ भारतलाई हराउ। तिमी जति कराए पनि मुकुन्दे भनेर 1-2 लाखले चिन्छन् होला, तर रवि ओल्ड रेकर्ड राख्ने नेपाली हुन्। सक्छौ रेकर्ड तोडेर देखाऊ। तिमी दिल निशानी हौ कि चिल निशानी हौ? अरूको कुरा काटे जस्तो हुँदैन यहाँ। सक्छौ भने ए गफाडीहरू रविकै जस्ता नयाँ बाटाहरू जोडेर देखाऊ। नेपालीको अरबको पीडाहरू बोल्छन् उनी, दलाल घुसखोरीको करतुत खोल्छन् उनी। तिमीलाई के थाहा, तिमी कहिल्यै विदेश गएको भए पो प्रदेशको पीडा बुझ्छौ। अष्टमी गुरुङ जस्ता हजारौं बाआमाहरूलाई सोध्नु प्रदेशमा सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ भनेर। सरकार बेखबर हुन्छ भने बचाऊ भन्दै कराउँदा पनि सुनिन्छ कि भनेर आफ्नै कान थुन्छ भने, अनि आफ्नै कलम र माइक हतियार बनाएर रवि आफै फिल्डमा नहिँडे के गर्नु? अब हजार रवि र हजार कवि जन्मनेछन्। बलात्कारी, घुसखोरी, भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ भने नबोल्नेहरू अहिले राम्रो काम गर्नेको खेदो खन्छन्, देशको भलो नचाहने धमिराहरू। सबै पत्रकार रवि हुँदैन, सबै लेखक कवि हुँदैन। कुनै कोठे दार्शनिक र आदर्शवादीलाई होइन, जनतासँग सिधा कुरा सुन्ने जनतालाई सोध रबि लामिछाने कस्तो हुन् भनेर। सबै पुलिस रमेश खरेल र सर्वेन्द्र खनाल हुँदैन, सबै नेता मदन, बीपी प्रचण्ड, ओली जस्तो कमाल हुँदैन। फिल्म खेल्ने सबै हिरो राजेश हमाल हुँदैन, न सक्तो खराब गरेर हुन्छ, न टाउको फुटाएर हुन्छ। भोलि हुने कुरा आज भन्दिने पत्रकार, फरक विचार र पार्टीलाई सँगै जुवा हालेर जोत्ने पत्रकार, न्यायाधीश, मन्त्री, प्रशासनलाई टेबलमा बोलाएर देशको हरेक कुरा खोजी नीति गर्ने पत्रकार, नेतादेखि जनतासम्म सजग बनाउने पत्रकार, आज दुखीको कुरा गर्दा, अन्यको कुरा गर्दा, घुसखोरी बलात्कारीको कुरा गर्दा, गुण्डागर्दी र ज्याजतीको कुरा गर्दा, काला करतुत पर्दाफास गरी जनता सामु ऐना बनाएर देखाउँदा उनी गलत हुन् भने पत्रकार रबि लामिछानेलाई जेल हाल्न सक्नुपर्छ। लोकतन्त्रको पाइला चाल्दा नेल हाल्न सक्नुपर्छ, किनकि यो देश मात्र होइन, दुनियाँमा नै सत्य बोल्ने मान्छेमाथि आरोपहरू लागेका छन्। कुनै बेला जसरी पृथ्वी गोलो छ भन्ने वैज्ञानिकलाई चेप्टो छ भन्न लगाएको थियो, आखिर संसारमा पृथ्वी गोलै साबित भयो। देश सफाई गर्ने अभियान हो, बुलडोजर लगाउनु पर्दैन, कलम र माइकले सफाई हुनेछ। हत्या, हिंसा, बलात्कार समाजको घटनालाई सत्य तथ्य छानबिन गरी जनता सामु ल्याउने पत्रकार, तिम्रो काला करतुतहरू जनतासँग सिधा कुरामा पर्दाफास हुने छैन। जालमा पार्ने जसोसुकै खेल हाले हुन्छ, तिम्रो अदालतले दोषी ठान्छ भने सक्छौ रविलाई जेल हाले हुन्छ। यसका लेखक तथा रचनाकार राज धमला निश्चल ओखलढुङ्गे हुन्। तपाईलाई यो सामग्री कस्तो लाग्यो त? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै नयाँ रोचक र ताजा खबरहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। पुलिसले गर्ने काम पत्रकारले गर्यो भनेर कराउँदै छन् रे दुई चारवटा चल्लाहरू। कामभन्दा गफ बढी जालीकाती हल्लाहरू। वर्दी बिनाको पुलिस हो पत्रकार, राज्यको हो चौथो अङ्ग। तिमी जस्तै आरोपहरू पनि लाउन सक्छौ, तर रविले अमेरिकन नागरिकको कुरा गरेका छैनन्। उनी अमेरिका बसेका थिए, ज्ञानको खोजी गर्न प्रवास बसेका थिए। रविलाई विदेशी भन्नेहरू तिमीहरू बरु स्वाभिमानमा बिक्न सक्छौ, डलरको आडमा टिक्न सक्छौ, तर रवि रवि हुन्। जुनकिरी र सूर्यलाई तुलना नगर, किनकि उज्यालो छर्दैमा जुनकिरी सूर्य हुँदैन। बदर चरित्र किन देखाउँछौ? आजकाल त रत्न पार्कको रुखमा बस्न छाड्यौ भन्ने सुनेको थिएँ।
घरपालुवा भइरहेछौ भन्थे, तर पहिलेको स्वभाव जस्तै रहेछ। तिमी चेस खेल्न आउनु भन्छौ, रत्न पार्कमा खेल्न चेस, कतारको ओलम्पिक जाऊ चेस खेल्न चाहिँ नाइ, हराउ भारतलाई हराउ। तिमी जति कराए पनि मुकुन्दे भनेर 1-2 लाखले चिन्छन् होला, तर रवि ओल्ड रेकर्ड राख्ने नेपाली हुन्। सक्छौ रेकर्ड तोडेर देखाऊ। तिमी दिल निशानी हौ कि चिल निशानी हौ? अरूको कुरा काटे जस्तो हुँदैन यहाँ। सक्छौ भने ए गफाडीहरू रविकै जस्ता नयाँ बाटाहरू जोडेर देखाऊ। नेपालीको अरबको पीडाहरू बोल्छन् उनी, दलाल घुसखोरीको करतुत खोल्छन् उनी। तिमीलाई के थाहा तिमी कहिल्यै विदेश गएको भए पो प्रदेशको पीडा बुझ्छौ। अष्टमी गुरुङ जस्ता हजारौं बाआमाहरूलाई सोध्नु प्रदेशमा सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ भनेर। सरकार बेखबर हुन्छ भने बचाऊ भन्दै कराउँदा पनि सुनिन्छ कि भनेर आफ्नै कान थुन्छ भने अनि आफ्नै कलम र माइक हतियार बनाएर रवि आफै फिल्डमा नहिँडे के गर्नु? अब हजार रवि र हजार कवि जन्मनेछन्। बलात्कारी, घुसखोरी, भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ भने नबोल्नेहरू अहिले राम्रो काम गर्नेको खेदो खन्छन्, देशको भलो नचाहने धमिराहरू। सबै पत्रकार रवि हुँदैन, सबै लेखक कवि हुँदैन। कुनै कोठे दार्शनिक र आदर्शवादीलाई होइन, जनतासँग सिधा कुरा सुन्ने जनतालाई सोध रबि लामिछाने कस्तो हुन् भनेर। सबै पुलिस रमेश खरेल र सर्वेन्द्र खनाल हुँदैन, सबै नेता मदन, बीपी प्रचण्ड, ओली जस्तो कमाल हुँदैन। फिल्म खेल्ने सबै हिरो राजेश हमाल हुँदैन, न सक्तो खराब गरेर हुन्छ न टाउको फुटाएर हुन्छ। भोलि हुने कुरा आज भन्दिने पत्रकार, फरक विचार र पार्टीलाई सँगै जुवा हालेर जोत्ने पत्रकार, न्यायाधीश, मन्त्री, प्रशासनलाई टेबलमा बोलाएर देशको हरेक कुरा खोजी नीति गर्ने पत्रकार, नेतादेखि जनतासम्म सजग बनाउने पत्रकार, आज दुखीको कुरा गर्दा, अन्यको कुरा गर्दा, घुसखोरी बलात्कारीको कुरा गर्दा, गुण्डागर्दी र ज्याजतीको कुरा गर्दा, काला करतुत पर्दाफाश गरी जनता सामु ऐना बनाएर देखाउँदा उनी गलत हुन् भने पत्रकार रबि लामिछानेलाई जेल हाल्न सक्नुपर्छ। लोकतन्त्रको पाइला चाल्दा नेल हाल्न सक्नुपर्छ। किनकि यो देश मात्र होइन, दुनियाँमा नै सत्य बोल्ने मान्छेमाथि आरोपहरू लागेका छन्। कुनै बेला जसरी पृथ्वी गोलो छ भन्ने वैज्ञानिकलाई चेप्टो छ भन्न लगाएको थियो, आखिर संसारमा पृथ्वी गोलै साबित भयो। देश सफाई गर्ने अभियान हो, बुलडोजर लगाउनु पर्दैन, कलम र माइकले सफाई हुनेछ। हत्या, हिंसा, बलात्कार, समाजको घटनालाई सत्य तथ्य छानबिन गरी जनता सामु ल्याउने पत्रकार, तिम्रो काला करतुतहरू जनतासँग सिधा कुरामा पर्दाफाश हुने छैन। जालमा पार्ने जसोसुकै खेल हाले हुन्छ, तिम्रो अदालतले दोषी ठान्छ भने सक्छौ रविलाई जेल हाले हुन्छ। यसका लेखक तथा रचनाकार राज धमला निश्चल ओखलढुङ्गे हुन्। तपाईलाई यो सामग्री कस्तो लाग्यो त? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै नयाँ रोचक र ताजा खबरहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। पुलिसले गर्ने काम पत्रकारले गर्यो भनेर कराउँदै छन् रे दुई चारवटा चल्लाहरू। कामभन्दा गफ बढी जालीकाती हल्लाहरू। वर्दी बिनाको पुलिस हो पत्रकार, राज्यको हो चौथो अङ्ग। तिमी जस्तै आरोपहरू पनि लाउन सक्छौ, तर रविले अमेरिकन नागरिकको कुरा गरेका छैनन्। उनी अमेरिका बसेका थिए, ज्ञानको खोजी गर्न प्रवास बसेका थिए। रविलाई विदेशी भन्नेहरू तिमीहरू बरु स्वाभिमानमा बिक्न सक्छौ, डलरको आडमा टिक्न सक्छौ, तर रवि रवि हुन्। जुनकिरी र सूर्यलाई तुलना नगर, किनकि उज्यालो छर्दैमा जुनकिरी सूर्य हुँदैन। बदर चरित्र किन देखाउँछौ? आजकाल त रत्न पार्कको रुखमा बस्न छाड्यौ भन्ने सुनेको थिएँ। घर पालुवा भइरहेछौ भन्थे, तर पहिलेको स्वभाव जस्तै रहेछ। तिमी चेस खेल्न आउनु भन्छौ, रत्न पार्कमा खेल्न चेस, कतारको ओलम्पिक जाऊ चेस खेल्न चाहिँ नाइ, हराउ भारतलाई हराउ। तिमी जति कराए पनि मुकुन्दे भनेर 1-2 लाखले चिन्छन् होला, तर रवि ओल्ड रेकर्ड राख्ने नेपाली हुन्। सक्छौ रेकर्ड तोडेर देखाऊ। तिमी दिल निशानी हौ कि चिल निशानी हौ? अरूको कुरा काटे जस्तो हुँदैन यहाँ। सक्छौ भने ए गफाडीहरू रविकै जस्ता नयाँ बाटाहरू जोडेर देखाऊ। नेपालीको अरबको पीडाहरू बोल्छन् उनी, दलाल घुसखोरीको करतुत खोल्छन् उनी। तिमीलाई के थाहा तिमी कहिल्यै विदेश गएको भए पो प्रदेशको पीडा बुझ्छौ। अष्टमी गुरुङ जस्ता हजारौं बाआमाहरूलाई सोध्नु प्रदेशमा सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ भनेर।
सरकार बेखबर हुन्छ भने बचाऊ भन्दै कराउँदा पनि सुनिन्छ कि भनेर आफ्नै कान थुन्छ भने अनि आफ्नै कलम र माइक हतियार बनाएर रवि आफै फिल्डमा नहिँडे के गर्नु? अब हजार रवि र हजार कवि जन्मनेछन्। बलात्कारी, घुसखोरी, भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ भने नबोल्नेहरू अहिले राम्रो काम गर्नेको खेदो खन्छन्, देशको भलो नचाहने धमिराहरू। सबै पत्रकार रवि हुँदैन, सबै लेखक कवि हुँदैन। कुनै कोठे दार्शनिक र आदर्शवादीलाई होइन, जनतासँग सिधा कुरा सुन्ने जनतालाई सोध रबि लामिछाने कस्तो हुन् भनेर। सबै पुलिस रमेश खरेल र सर्वेन्द्र खनाल हुँदैन, सबै नेता मदन, बीपी प्रचण्ड, ओली जस्तो कमाल हुँदैन। फिल्म खेल्ने सबै हिरो राजेश हमाल हुँदैन, न सक्तो खराब गरेर हुन्छ न टाउको फुटाएर हुन्छ। भोलि हुने कुरा आज भन्दिने पत्रकार, फरक विचार र पार्टीलाई सँगै जुवा हालेर जोत्ने पत्रकार, न्यायाधीश, मन्त्री, प्रशासनलाई टेबलमा बोलाएर देशको हरेक कुरा खोजी नीति गर्ने पत्रकार, नेतादेखि जनतासम्म सजग बनाउने पत्रकार, आज दुखीको कुरा गर्दा, अन्यको कुरा गर्दा, घुसखोरी बलात्कारीको कुरा गर्दा, गुण्डागर्दी र ज्याजतीको कुरा गर्दा, काला करतुत पर्दाफास गरी जनता सामु ऐना बनाएर देखाउँदा उनी गलत हुन् भने पत्रकार रबि लामिछानेलाई जेल हाल्न सक्नुपर्छ। लोकतन्त्रको पाइला चाल्दा नेल हाल्न सक्नुपर्छ। किनकि यो देश मात्र होइन, दुनियाँमा नै सत्य बोल्ने मान्छेमाथि आरोपहरू लागेका छन्। कुनै बेला जसरी पृथ्वी गोलो छ भन्ने वैज्ञानिकलाई चेप्टो छ भन्न लगाएको थियो, आखिर संसारमा पृथ्वी गोलै साबित भयो। देश सफाई गर्ने अभियान हो, बुलडोजर लगाउनु पर्दैन, कलम र माइकले सफाई हुनेछ। हत्या, हिंसा, बलात्कार, समाजको घटनालाई सत्य तथ्य छानबिन गरी जनता सामु ल्याउने पत्रकार, तिम्रो काला करतुतहरू जनतासँग सिधा कुरामा पर्दाफास हुने छैन। जालमा पार्ने जसोसुकै खेल हाले हुन्छ, तिम्रो अदालतले दोषी ठान्छ भने सक्छौ रविलाई जेल हाले हुन्छ। यसका लेखक तथा रचनाकार राज धमला निश्चल ओखलढुङ्गे हुन्। तपाईलाई यो सामग्री कस्तो लाग्यो त? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै नयाँ रोचक र ताजा खबरहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।